तपाईँको बुहारी थियो, विश्वास थियो, अब विश्वास छैन।
यसो गर्नु न, उहाँ बाहिर।
दिनु भएन, त्यही भएर गाउँको मान्छे भएर कुटो 3-4 जना केटाहरूसँग रक्सी खाएर आएर हामी झगडा हुँदाखेरि त कुटेको होइन नि।
म सुनाइदिन्छु, म एकैछिन पर्ख सुनाइदिन्छु म।
मेरो उयो सुनाउनु पर्दैन,
गलत कसको, मैले कसलाई के भने, तिमीहरूलाई मैले के पनि भनेको छुइनँ।
त्यहीँ गएर कुरा गर्दाखेरि हुन्छ, त्यहीँ गएर कुरा गर्दा हुन्छ।
अनि अनि त्यो एकछिन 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 एकछिन, त्यतिखेर ल मानौ त हो कि एकछिन तपाईँको श्रीमानको गाउँको मान्छेसँग झगडा पऱ्यो होइन?
ग्राइबेल बाटोमा ग्राइबेल ओछ्याउँदै गर्दाखेरि झगडा गरेर आएर ओछ्याउनु नदिएपछि झगडा पऱ्यो गाउँको मान्छेसँग।
अनि कुन तरिकाले मैले दिनुपर्ने? उसले डिभोर्स मसँग यदि मिल गरेर मसँग मिलेर बस्छ भने ससुरालीमा म बस्दिनँ, मेरो डिसिजन हो। सप्तरीमा म बस्दिनँ, ससुराली एरियामा म बस्दिनँ, त्यहाँ बस्दै बस्दिनँ, भएको जग्गा जमिन सबै बेचेर बरु यतै आफ्नै घरतिर आउने, धरानै आउने, मेरो डिसिजन यो हो।
ल ठिक छ, अब तपाईँ चाहिँ के गर्ने?
मिलेर बस्छ भने
ल झुटो नबोल्नु तपाईँ। डिभोर्स कसले मागेको? म इन्डिया हुँदाखेरि फोन गरेर अहिले आइज, अहिले मलाई डिभोर्स चाहियो, म दसैँमा आउँछु भन्दाखेरि अहिले आइज, अहिले डिभोर्स चाहियो, दिदीले पनि भनेको छ अहिले आइज हामीलाई अंश चाहियो भनेर भन्यो, तपाईँले पनि अंश चाहियो आइज भनेर भन्नुभएको छ। ल धरानमा घर खडा गरिदिनु, म सप्तरीको जग्गाबाट त्यो ताला चाबी लाउँछु ढोकामा, धरानमा घर खडा गरिदिनु, अहिले गएर बस्नु तयार छु
यहाँको मलाई चाहिँदैन, मैले रोका मलाई सम्पत्ति होइन, मलाई इज्जत चाहिएको छ, मेरो परिवार चाहिएको छ, मलाई मेरो फ्यामिली चाहिएको छ।
म लिँदिनँ, तपाईँ सबै नै लिनु, म लिँदिनँ। लु तपाईँलाई त्यतिकै लोभ रहेछ, त्यो 1.5 कट्ठा छ, म तपाईँलाई सबै नै दिन्छु, ल दिन्छु, तर छोराछोरी मसँग राखेर म पढाउँछु कि म पहिलो जानुपर्छ?
यहाँ सुन, मलाई यहाँ सुन, मलाई यहाँ सुन, यहाँ सुन,
मलाई छोराछोरी नछोड्नुको लागि म पहिलो जानु पर्यो अरूसँग देखाउनु। तपाईँले म छोरा त छोरी त पाल, छोरा म राख्छु भनेर छुट्याउनु पाउनु हुँदैन, बुझ्नुभयो? छोरा र छोरी सँगै राख्ने, सँगै पढ्छ,
होइन सँगै राख्ने सँगै पढाउने हो भने त्यही गर्नु त नि सबै।
किन छुट्याउनुहुन्छ?
यसो गर्नुहोस्।
एउटा कुरा हाम्रो आमाजु दिदीले भन्नुभयो, आमालाई कान्छाले विदेशबाट पठाउँदाखेरि पैसा 1500 दिने 500 दिने भनेर। मैले त आमालाई पैसा पठाउँदाखेरि, उसले पठाउँदाखेरि मैले 10,000 10,000 15,000 गरेर मैले 10,000 8,000 गरेर आइएमई गरेर पनि पठाएको छु, हातमा पनि दिएको छु। मैले भन्थेँ विदेशमा हुँदा तपाईँले मलाई जति दिनुहुन्छ मलाई दिनु, आमालाई दिने छुट्टै पठाइदिनु, दिदीबहिनीलाई दिने छुट्टै पठाइदिनु भन्दा यहाँनिर धेरै पैसा काट्छ, त्यहाँबाट कम पर्छ, त्यहीँबाट देऊ भनेर भन्नुहुन्थ्यो कि मैले छुट्टै छुट्टै पठाइदिनु भन्थ्यो। अनि हिजो दिदीले पैसा मिडियामा दिँदैन थियो भन्दाखेरि तपाईँ किन हेरेर बस्नुभयो? हामीले दिएको थियौँ कि थिएन? आमालाई हेरेको थियौँ कि थियौँ भन्नु त यो कुरा।
यो कुरा भनेको अब तिमीले दियो कि दिएनौ? म विदेशमा थिएँ, तिमी यहाँ थियौ, दियौ कि दिएनौ? त तिमीहरू आमा बुहारीको कुरा हो, हो किन भन?
आमालाई मैले
अनि अनि त्यतिखेर श्रीमानलाई भन्नु भएन के अरे मैले चाहिँ यति पैसा आमालाई दिएँ है भनेर भन्नु भएन?
हजुर
आमालाई यति पैसा मैले दिएँ है भनेर भन्नु भएन?
भनेको, उसले नै भन्थ्यो आमालाई 10,000 देऊ, बहिनीलाई यति देऊ भनेर। ज्वाइँ पनि कतार जानुभएको थियो हाम्रो कान्छी नन्दको बुढो, त्यतिखेर 18 महिनासम्म काम भएन ज्वाइँको, अब के उसमा सिक्ने भनेर। त्यतिखेर हामीले सङ्गीता बहिनीलाई पनि मैले दिएको 10,000 8,000 गरेर, भान्जी गएर उहाँनिर खोलेमा पऱ्यो, यति ढाड सबै जल्यो।
कतिचोटि दिनुभएको आमालाई चाहिँ पैसा?
आमालाई पठाएपछि उसको कमाइ भइन्जेल, छोराको कमाइ भइन्जेल त मैले दिइराखेको, आउँदाखेरि हातमा पनि दिएको, अहिले राईसङबाट निकालेर पनि दिएको छु, अनि आइमीमा पनि मैले पठाएको, आइमीबाट पनि पठाएको छु। आमा गइराख्नुहुन्थ्यो, आमालाई हातमा पनि दिएको छु। त्यसरी पाप नबोल्नु, 1500 दियो यति दियो भनेर नभन्नु, मैले दिएको छु, आइमी गरेर पनि दिएको छु। उसले पनि भन्छ, उसलाई पनि थाहा छ, आफूले तपाईँले नै भन्नु त दिएको छौँ कि छौँ न, आमालाई हेरेको छौँ कि छौँ न हामीले।
अब खै तिमीले त भन्थ्यौ आमालाई यति पठाइदिएको छु उति पठाइदिएको छु भन्थ्यौ, अब मैले त सुने मात्रै त हो नि, देख्ने त होइन।
अनि यता सुन्नु हो कि, सुन्नु न सुन्नु न सुन्नु न, अनि तपाईँले नि अब आमालाई श्रीमतीले खर्च पठाइन् कि पठाएनन्, एकचोटि आमालाई फोन गरेर सोध्नु भएन?
हजुर अहिले नै कनेक्ट गर्नु न त आमासँग, हुँदैन एकपल्ट।
होइन, त्यतिखेर सोध्नु भयो कि भएन भनेको क्या?
म
अहिलेको कुरो होइन, तपाईँ जुन बेला विदेशमा हुनुहुन्थ्यो
पाप नबोल्नु, एकदम
सुन्नु
नि।
सत्य बोल्नु, झुटो नबोल्नु।
सुन्नु, त्यति बेला भनेको नि, एकछिन, त्यति बेला भनेको नि 10-10 वर्ष मैले विश्वास गरेकोलाई मेरो श्रीमतीलाई, हो किन भने म त्यहाँ किन बसेको छु, जन्मदिन आमा त्यागेर त्यहाँ किन बसेको छु, श्रीमती छ छोरी छ भनेर म त्यत्रो विश्वास गरेर बसेको हो नि।
म पनि त आफ्नो आमा बाउ त्यागेर तपाईँसँग आएको थिएँ नि धरान।
एकछिन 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 एकछिन, तिमीले जे भन्यौ मैले त्यही मानिदिएको छु नि त। तिमी माइती घरमा छेउमा बस्ने भन्यौ, म त्यहाँ आएर बसेको थिएँ।
तपाईँले मलाई धरानमा राम्रोसँग पालेर राख्नुभएको, म धरान छोडेर किन जान्थेँ?
एकछिन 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 न एकछिन,
लाउनु खानु राम्ररी दिनुभएको भए।
एकछिन
छोरी थियो बुढी थियो भनेर म त्यहाँ बसेको हो त, अरू त्यहाँ कोही छ भनेर म बसेको त होइन नि त। 10 वर्ष मैले उसलाई विश्वास गरेर मैले पैसा उसलाई पठाएको हो, तर उसलाई पनि थाहा छ आमासँग फोन गर फोन गर फोन गर उसले भन्थ्यो मलाई, तर म आमालाई भन्दा बढी विश्वास उसलाई गरेर उसलाई म बढी फोन गर्थेँ। म उसलाई मैले फोन गर्दाखेरि पनि कहिलेकाहीँ अब इमोमा फोन गर्दा पनि उसलाई डिस्टर्ब हुने, कति फोन गरेको डिस्टर्ब हुने, मेरो बुढीलाई मैले माया गरेर फोन पनि गर्न नमिल्ने, कता गयो भनेर सोध्नु पनि नआउने, उसलाई डिस्टर्ब हुने कारण चाहिँ के हुन्छ?
दिउँसो होइन, दिउँसो काममा हुन्थेँ म, बारीमा हुन्थेँ। अब फोन गरेर अब भिडियो कल गरेर एकछिन बोलौँ, म एकछिन काममा छु, यसरी काम गर्नुपर्छ।
तपाईँ अलिक बढी शङ्का पनि गर्नुहुन्थ्यो कि क्या हो?
जतिखेर पनि त मोबाइल पक्रिराख्नु भएन नि त,
शङ्का गर्नु कारण यस्तो छ सर,
अँ
काम पनि गर्नु पर्यो नि त।
के भने चाइनिज कम्पनी काम गर्दा गर्दै मैले शङ्का गरेको कति बेला भने जब यिनीहरू काम गर्नु त्यहाँ भनेको शनि मन्दिरमा भनेको शनिबार मात्रै पूजा लाग्ने हो, आइतबार लाग्ने होइन।
अँ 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 अँ
शनि मन्दिरमा शनिदेव भनेको त्यो जङ्गल ठाउँमा हो। शनिदेवको त्यो मन्दिर नागेर डाँडामा केटाहरूसँग आइतबार यिनीहरू गएको रहेछ।
अँ
यिनीहरूको माइतीले दिएकोपछि लुरुक्क शिर निहुराएछ। अनि एकछिनपछि अनि कहाँ हिँडेको भाइ हो भनेर यिनीहरूले सोधेछ। नभए अहिले म कल लाइन्छु, अहिले बुझौँ न त। त्यसमा पनि
होइन एकछिन, त्यो होइन त, एकछिन तपाईँले नि, तपाईँ चाहिँ कहाँ जानुभएको त्यतिखेर एकछिन एकछिन,
कल लाउनु होइन, कल लाउनु होइन,
सत्य चाहिन्छ भने अहिले म लगाउँछु।
तपाईँले चाहिँ
सत्य चाहिन्छ। म धर्म छोडेको छैन, मैले धर्म छोडेर त्यस्तो काम गरेको छैन। हामी त्यो दिन हामी त्यहाँको सबै काम गर्ने दिदी पनि हुनुहुन्छ, सोल्टिनी 6-7 जना थियौँ हामी।
होइन पाँचजना हो, पाँचजना गएको तिमीहरू हो किन?
गएको हो, हामी नगएको होइन, गएको टिफरमै गएको, टिफरमा गएर दर्शन गरेर बसेको।
पाँचजना तिमीहरू छोरीहरू, तिमीहरू आइमाई पार्टी तिनजना।
तर हामीले नराम्रो काम गरेर हिँडेको छैन, हामी त्यो ग्रुपमा हिँडेको छ। मैले भनिरहेको छु, हामी दुईजना मात्रै हिँडेको छैन र कसैले हामी सुतेको बसेको भेटेको छैन, भेटेको हुनु पर्यो। त्यस्तो हिँड्दा बोल्दाखेरि नराम्रो सोच्नु भएन, मैले त्यही भन्छु, मेरो भनाइ त्यही हो।
त्यसो भए एकछिन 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 एकछिन
हिँड्नु पाइएन, बोल्नु पाइएन,
एकछिन बोल्नु पाइयो, हिँड्न पाइयो।
बोल्नु पायो, बोल्नु पायो, तर जङ्गल जङ्गल गएर बोल्नु पायो। के भन्छ भने तिमीहरू पूजा गर्नु त शनिबार लाग्ने हो, आइतबार त होइन। पूजा मन्दिर नगएर उता डाँडा डाँडातिर जाने। त्यसो भए तिमीहरूको माइती आउँदाखेरि तिमीहरूले शिर चाहिँ किन निहुराउनु?
शिर निहुराएको छैन। मैले किन बोलाएँ?
गलत नभए किन शिर निहुराउनु?
एकछिन एकछिन एकछिन, ए पक्नु पक्नु पक्नु, तपाईँ त्यतिखेर 5जनाको ग्रुप हामी घुम्न जाँदैछौँ है भन्ने कुरो चाहिँ तपाईँको श्रीमानलाई थाहा थियो कि थिएन?
शिर निहुराएको छैन, हामी बाटोमा बसेको थियौँ। हजुर,
थाहा छैन।
थाहा छैन भने
हो, त्यो हो, यही कुरो हो क्या तपाईँले श्रीमानलाई।
तर मैले भन्दैछु, मैले धर्म छोडेर हिँडेको छैन, म आफ्नो सत्यमा छु।
त्यहाँदेखि मात्रै शङ्का गर्न थाल्नुहुन्छ।
म साथीहरूसँग जाउँ भन्थ्यो, काममा ड्युटीमा हुँदा हुँदै अब साथीहरूले यतातिर जाउँ एकछिन गएर आउँ है भनेर भन्थ्यो, जान्थ्यो। तर हामी दुईजना मात्रै भेटेको देख्नु पर्यो, नराम्रो काम गरेको देख्नु पर्यो, त्यसरी हिँडेको देख्नु पर्यो।
होइन, यता सुन्नु न,
हजुर
यही बारेमा
एकछिन एकछिन, श्रीमानले पनि प्रमाण जुटाउने, श्रीमतीले पनि प्रमाण, के अरे श्रीमानले श्रीमतीको खेदो खनेर हिँड्ने, श्रीमतीले पनि श्रीमानको खेदो खनेर हिँड्ने, होइन?
हजुर हजुर हजुर,
त्यो तपाईँहरूको यो चलिराख्दा तपाईँहरूको जिन्दगी बन्छ भन्नु त।
बन्दैन।
अनि तपाईँ यता सुन्नु, तपाईँको मेन गल्ती नै नि, तपाईँ घुम्न जानुभयो कि काम गर्न जानुभयो कि के गर्नुभयो, एटलिस्ट श्रीमानलाई थाहै नदिकन सुटुक सुटुक जानु चाहिँ तपाईँको गल्ती हो।
त्यही त फेरि मैले भन्छु,
हेर्नुहोस्, यो सिधै भन्दैछु म, तपाईँको श्रीमान हो नि त, तपाईँले गल्ती गर्नु पर्ने, सल्लाह गर्नु पर्दैन हो किन भन्नु त? तपाईँको श्रीमान तपाईँलाई थाहा नदिकन सुटुक्क इलाम घुम्नु गएर ल दुई चारजना तरुनी सोल्टिनी अनि साथीभाइहरू को को छ होइन, काम गर्ने साथीभाइ केटा होला केटी होला साथीहरू होला, सुटुक्कै चाहिँ कता इलाम दार्जिलिङ कता कता घुम्न जानुभयो होइन, फोटो भरे सेल्फी हान्नु उयो गर्ला। अघि पनि मैले कुरा गरेँ, तपाईँले त्यतिखेर चाहिँ सँगै केटीहरूले चाहिँ यसो सेल्फी गरेर यसो गरेर खिचेको फोटो देखेपछि तपाईँले रिस
यही कुरामा
होइन होइन, सँगै फोटो खिच्दा हिँड्दाखेरि हजुर
उठ्छ उठ्दैन लु भन्नु? होइन होइन, मैले तपाईँलाई यो क्वेसन गरेँ, तपाईँसँग सुटुक्कै श्रीमान गयो, तपाईँ श्रीमान पनि घरमै छ, नेपालमै छ, तपाईँ पनि नेपालमै हुनुहुन्छ, श्रीमान चाहिँ सुटुक्क घुम्न गयो होइन साथीहरूसँग, भरे चाहिँ केटा होला केटीहरू होलान् साथीहरू, फोटो खिच्नुभयो, तपाईँले देख्नुभयो, तपाईँलाई रिस उठ्छ उठ्दैन लु भन्नुहोस् त?
उठ्छ। त्यही पनि मैले हिँड्ने इलाम जाने बेलामा मैले भनेरै गएको, इलाम यसरी जाँदैछौँ भनेर भनेर गएको।
हो, त्यही हो क्या कुरो। होइन, अरू कुनै कुनै बेला भन्नुभयो होला, तर श्रीमान श्रीमतीमा अघि पनि मैले उदाहरण भने नि, खाना खाँदा त सँगै श्रीमान श्रीमती बसेर खानुपर्छ, खान्छन् होइन, कतिपय ठाउँमा त खाना के अरे सँगै पर्खेर खान्छन् होइन।
हजुर हजुर
तपाईँ त घुम्न पो जाँदै हुनुहुन्छ त हौ, त्यहाँ काम गर्न जाँदै हुनुहुन्छ, व्यवहार गर्दै हुनुहुन्छ होइन, तपाईँले सोध्नु पर्दैन लु भन्नु त दिदी।
हो यही तरिकामा जब मैले त्यो जङ्गलको बारेमा मैले सुनेँ नि, जङ्गल गयो भनेर, यही प्रश्न सुन्नु।
अब यता सुन्नु, यही एकछिन एकछिन, म एकछिन, तपाईँ ल जङ्गलमा घुम्न जानुभयो होइन, उहाँ तपाईँको श्रीमानलाई कसैले पोल लगाइदिएर ए तपाईँको श्रीमती त जङ्गलमा के अरे त्यहाँ तन्देरीहरूसँग पुरा मोज गरेर चाहिँ घुमिरहेछ भनेर चाहिँ कानमा फुत्तै फुक्दियो भने झगडा हुने कसको?
अनि शङ्का गर्ने ठाउँ आएन, त्यो शङ्का गर्ने ठाउँ आएन, शङ्का गर्नु परेन।
अब झगडा कसको हुन्छ? तपाईँहरू दुईजनाको हुन्छ क्या, हो किन भन्नु न?
यही प्रश्न यहाँ सुन्नुहोस्, यही प्रश्न तपाईँले उहाँ दाइ हुनुहुन्छ, उहाँ दाइ बसिरहनु भएको छ होइन, यही प्रश्न सोध्नु, उहाँको छोराले भनेको उहाँ पनि मिटिङमा हुनुहुन्थ्यो पछाडि।
हुन्छ। त्यही पनि म भन्छु, मैले धर्म छोडेर हिँडेको छैन। म साथीहरू दिदी बहिनी 3-4 जनासँग हिँडेको छु, म एक्लै एक्लै हिँडेको छैन।
हो, तपाईँ यता सुन्नु न एकछिन एकछिन, तपाईँ आफ्नो
रोक्नुहोस् एकपल्ट।
हजुर हजुर हजुर
सत्यमा हिँड्नुभयो क्या दिदी, तपाईँ आफ्नो सत्यमै हिँड्नुभयो, तपाईँले आफ्नो राम्रो काम गर्दै जानुभयो, तर सल्लाह बिना गर्नुभयो भने नि बिचमा तपाईँको कति शत्रु होलान्, कति मित्र होलान् होइन, सबैले राम्रो त कहाँ सोच्छन् त, कोही न कोही त के होला।
हजुर
तपाईँको श्रीमानले दुई चारवटा कुरा फुक्दियो होला, तपाईँलाई पनि दुई चारवटा कुरा फुक्दियो होला, उसको के जान्छ घरमा?
त्यो होइन, मिटिङमै भनेको, मिटिङमै आएर उसले भनेको उसको बाबा यहीँ छ, यहीँ अगाडि नै छ, उहाँलाई सोध्नुहोस्, एकपल्ट क्वेसन्स गर्नुहोस्, जङ्गलमा भेटेको हो कि होइन, यिनीहरू शिर किन नुरा गरेर उहाँलाई सोध्नुहोस्,
के भन्नु?
अनि के गरिराखेको थियो त जङ्गलमा भेटेर हामी के गरिराखेको थियौँ अरे त?
उसले के भन्नुहुन्छ? उसले
लु भन्नु त, के भन्नु, के गरिराखेको थियौँ अरे हामी?
तिमीहरू ड्युटी जाने,
बसेको थियौँ, बसेर चटपटे खाइराखेको थियौँ बाटोमा बसेर।
तिमीहरू बसेको थियो, यहाँ सुन, यहाँ सुन,
ल एकछिन एकछिन, अब नि तपाईँहरूको नि
हजुर
तिमीहरूको जङ्गलमा होइन चटपटे खाने, पूजा गर्ने ठाउँ तिमीहरूको जङ्गलमा होइन, मन्दिरमा हो पूजा गर्ने ठाउँ।
मन्दिर त्यहीँ छ त कहाँ जानु त नि?
मन्दिरदेखि माथि नागेर गइसकेपछि पूजा, तिमीहरूको पूजा गर्ने ठाउँ भनेको
मन्दिर त्यहीँ छ त अनि कहाँ जानु त नि?
ल अब के गर्ने त?
मन्दिरमा हो।
तपाईँहरूको नि यो कुरा दोहोऱ्याउँदै दोहोऱ्याउँदै जानु भने नि तपाईँहरूको चाहिँ यो वर्षौँ दिनमा पनि टुङ्गिँदैन। हेर्नु है, म सिधै भनिदिन्छु।
हजुर
अब श्रीमानले पनि श्रीमती बुझ्नु पर्यो। अब आउने दिनहरूमा चाहिँ नि यतिको घटना घटिसकेपछि नि अब तपाईँले नि बुझ्नु पर्यो, तपाईँले नि बुझ्नु पर्यो। हेर्नुहोस् है दाइ, यति धेरै यति धेरै लफडा भइसक्यो नि, के कारणले लफडा हुँदैछ भन्ने कुरो त प्रष्ट बुझ्नुभयो नि होइन? के कारणले हुँदै रहेछ त?
मेरो घर त बिग्रिसक्यो नि।
अन्त के कारणले भयो त?
के कारणले अब कुनै पनि काम गर्दाखेरि 100% मैले 100% मैले उसले भनेको मैले मान्नुपर्ने, जस्तै नि उसको त म श्रीमान हो नि, सानो होस्, होचो होस्, पुड्के होस्, लाटो होस्, गेडा होस्, जोसुकै होस्, म श्रीमान हो नि।
होइन श्रीमान, एकछिन, श्रीमानले
उसले भनेको मैले 100% मैले मान्नुपर्ने, मैले भनेको उसले 10% नखाइदिने, त्यो भएपछि के फाइदा भयो?
अब यहाँ कुरो के छ भने नि, श्रीमतीले भनेको कुरो श्रीमानले नि मान्नुपर्छ होइन, श्रीमानले भनेको कुरो श्रीमतीले पनि मान्नुपर्छ होइन। नमान्ने भन्दा किन किन बिहे गर्नु, त्यो छोराछोरी किन जन्माउनु?
मैले भनेको
तपाईँहरूको सल्लाहै नमिल्दो रहेछ।
कुरा नमान्ने के हो? तास नखेल्नु, जाँड रक्सी नखानु भनेर भने तास खेल्ने, जाँड रक्सी खाने, झगडा गर्ने, भरे त्यस्तै, भोलि त्यस्तै, पर्सि त्यस्तै।
तास त म यता काममा जान थालेपछि 3 बजेदेखि हामी ड्युटी जाँदाखेरि 3
3 बजेदेखि होइन, 2-3 दिनसम्म
तर यता सुन्नु, यता
घन्टा हामी ड्युटी
खेल्नुहुन्छ।
एकछिन दाइ, एकछिन दाइ, तर यता सुन्नु न, तपाईँले त्यो 3 घन्टा गरेको रमाइलोले गर्दाखेरि तास खेल्न जाँदा होला तपाईँले त्यो बिना पैसामा खेल्नुभयो होला, रमाइलो गर्नुभयो, साथीभाइ टाइम पास गर्नुभयो, तर त्यो टाइम पासले गर्दाखेरि यता यता घर पनि बिग्रिँदैछ है भन्ने कुरा पनि बुझ्नु पऱ्यो क्या दाइ त्यतिखेर।
3 घन्टा मात्रै हामी रमाइलो गर्थ्यौँ, हामी टाइम पास गर्थ्यौँ होइन। उसले देखिरहेको हुन्छ त नि, के भनिरहनु मैले, होइन देखिरहेको हुन्छ।
हो कि? तर देखिरहेको हुन्छ कि देखिराखेको त हुन्छ होइन, देखिराखेको कुरा हुन्छ, तर तपाईँको के अरे त्यहाँनिर अब एकछिन एकछिन म कुरा आउँदैछु, देखिराखेको हुन्छ तर उसलाई रिस पनि त उठिराखेको हुनसक्छ नि त, हो कि भन्नुहोस् त?
उसलाई रिस चाहिँ कुन कारणले उठ्यो त्यो के प्रश्न?
तपाईँ तास खेलिराखेको छ
म त ड्युटीबाट आएको छु, रन्डीबाजी गरेको छु यहाँ।
होइन होइन, तपाईँ तास खेलिराख्दाखेरि श्रीमतीले देख्यो, रिस उठ्दैन त?
हजुर देखियो, तर हामी त टाइम पास पो गरेको त।
हो, टाइम पास तपाईँले गर्नुभयो नि त।
अनि के मैले चाहिँ रन्डीबाजी नै गरेर आएको थिएँ त?
खै तिमी अब अर्काको देश गएको थियौ, तिमी त भाउजूले यहाँ सुन्नुहोस्, एकछिन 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 एकछिन, बिस्तारो बोल,
लु अर्काको, ल म अर्काको देश गएको थिएँ, लु मलाई मेडिकल टेस्ट गरेर हेर्नु, म कतिजनासँग सुतेर आएछु, कतिजनासँग बसेर आएछु, मलाई
ल ल भयो भयो
बिस्तारो
मेडिकल टेस्ट गर्नु ल।
भयो भयो, एकछिन एकछिन, म नि सुन्नु है, मैले अघि पनि तपाईँहरूको प्रष्टसँगले भन्दै कि
ठिक छ, हामी निस्कन्छौँ, जाउँ न अब।
हजुर
तपाईँहरूको सल्लाह नै नमिलेको। हेर्नुहोस्, श्रीमती पनि अब आफ्नो खुसीले श्रीमानसँग सल्लाह बिना हिँड्यो होइन, श्रीमान पनि मेरो श्रीमती मसँग सल्लाह गरेन भनेर श्रीमान पनि रिसायो होइन।
सल्लाह नमिलेको
तपाईँको सबैभन्दा होइन दिदी, तपाईँले नराम्रो काम गरेको छ हामी भन्दैनौँ, तपाईँले राम्रो काम राम्रो गर्नुभएको छ, श्रीमान के अरे छोराछोरीलाई अंशबन्ड छुट बेलैमा पन्साउनु भयो होइन, आफ्नो लागि पनि राख्नु भएको छ होइन, राम्रो छ, छोराछोरी पढाउँदै हुनुहुन्छ, इन्सुरेन्स जीवन बिमाहरू गरिदिनु भयो, धेरै राम्रो काम हो क्या। तर यही काम चाहिँ तपाईँहरू दुईजना सँगै बसेर चाहिँ सँगै श्रीमान श्रीमती दुवैजनाले गरेको भए चाहिँ के बिग्रिन्थ्यो? हो, यही चाहिँ कमी भयो क्या तपाईँहरूको।
त्यो त ऊ सल्लाहमा नआउने, ऊ बेलैमा ढोका थुनेर चुकुल लगाएर सुत्ने होइन, मैले बोलाउँदा पनि नबोल्ने, छोरालाई पनि बाहिर निक्लिनु नदिने,
हो, सल्लाहमा एकछिन एकछिन, हो तपाईँ पनि सल्लाहमा आउनु पऱ्यो होइन, तपाईँ पनि सल्लाहमा होइन होइन एकछिन, त्यो कारण खोज्ने होइन अब।
के कारणले उसले चुकुल लगाएर बेलैमा सुत्थ्यो त अनि भन्नु त? हजुर
कारण तिमीले खोज्यौ भने तिमी घरमा किन सुत्न आउँदैनौ?
ए सुन्नु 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 सुन्नु,
म घरमै
म त मेरो बेडमा,
अब म यता सुन्नु
सुत्थेँ त, म घरमै सुत्थेँ।
म मेरो बेडमा मैले चाबी राखेको,
सुन्नु है, म तपाईँलाई यही भन्छु, तपाईँहरूलाई सल्लाह भन्ने कुरो नि अघि मैले धेरैचोटि भने, श्रीमान श्रीमती तपाईँको चाहिँ माइतीहरू आएर सम्हालिदिने हो र,
अपेक्षा सोध्नु न अब लास्ट सोध्नु।
होइन त्यो त आफूले
उसको चाहिँ हो,
सम्हाल्ने तपाईँहरू सम्हाल्ने पऱ्यो हो नि त।
सम्हाल्नुपर्छ, हामीले सम्हाल्नुपर्छ त्यो त।
हो, यो कुरो त तपाईँहरू दुईजना मिल्नु परेन।
उसको चाहिँ हो, उसको चाहिँ हो। मेरो चाहिँ घरमा बिग्रिँदाखेरि दिदीभाइ आएर मेरो सरसल्लाह गरेर मलाई चाहिँ मिलाउनु खोज्छ भने उसको चाहिँ बिगार्नु मात्रै खोज्छ।
लु कसकोले बिगार्नु खोजेछ? तपाईँको दिदीबहिनीले बिगार्नु खोजेछ कि मेरो दिदीबहिनीले बिगार्नु खोजेछ भन्नु त?
ल यो कुरो नगर्नु, यो कुरो नगर्नु ल होइन।
यसो भए
ल एकछिन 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 म भन्छु ल एकछिन।
हजुर
अब मैले तपाईँहरूलाई मैले भनेँ होइन, यहाँ सबैले पनि बुझिसक्यो।
हजुर
एकछिन एकछिन होइन म भन्छु लु लु भन्नु न एउटा कुरा।
एउटा कुरा म सकाउनु, एउटा मात्रै कुरा गर्छु। यसो भए मेरो घर बिगार्नुको लागि अब तिमीहरू रेडी थिएनौ भने कसरी म कुटिएँ?
कसरी कुटिनु भयो त तपाईँ? केटाहरूसँग रक्सी खाएर आउनुभयो, ग्राभेल बाटोमा लाउनु दिनु भएन, त्यही भएर गाउँको मान्छे भएर कुटो 3-4 जना केटाहरूसँग रक्सी खाएर आएर हामी झगडा हुँदाखेरि त कुटेको होइन नि।
म सुनाइदिन्छु, म एकैछिन पर्ख सुनाइदिन्छु म।
मेरो उयो सुनाउनु पर्दैन।
गलत कसको, मैले कसलाई के भने, तिमीहरूलाई मैले के पनि भनेको थिइनँ।
त्यहीँ गएर कुरा गर्दाखेरि हुन्छ, त्यहीँ गएर कुरा गर्दा हुन्छ।
अनि त्यो एकछिन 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 त्यतिखेर ल मानव हो कि एकछिन तपाईँको श्रीमानको गाउँको मान्छेसँग झगडा पऱ्यो होइन, झ्यापै तानेर चाहिँ भित्र लिएर आउनु सक्नुहुन्न थियो श्रीमानलाई?
ग्राभेल बाटोमा ग्राभेल ओछ्याउँदै गर्दाखेरि झगडा गरेर आएर ओछ्याउनु नदिएपछि झगडा पर्यो गाउँको मान्छेसँग।
त्यहाँ उही झुस्किएर आएको
उसले त मलाई त लात्ताले हानेको त उडेर आएर उताबाट कुदेर आएर।
कुदेर कसरी भने उसको दिदीले जेठी सासू हो नि त, यता आएर लात्तीले हान्ने, यताबाट लात्तीले हान्ने, फेरि ऊ आएर मसँग झुन्डिने।
लो अब हेर्नुहोस् है, तपाईँहरूको नि अब त्यो बाटोको यो तपाईँहरूको यो झगडा भनेको बाटोको विषयलाई लिएर रहेछ। अहिले बाटो आयो, तपाईँको जग्गालाई बाटोले छुयो, जग्गाको भाउ पनि बढ्यो होइन, यही कुरो भयो।
हजुर हजुर छुयो। ग्राभेल लाउनु नदिने भन्ने कारणले हो नि त, हाम्रो कारणमा त झगडा भएको होइन नि त।
तर अब नि यो चाहिँ कुरो के हो भने मैले तपाईँहरूलाई के भने
एउटा पोइन्टली कुरा तपाईँले सोधिदिनुहोस्।
पोइन्टली कुरा म तपाईँहरूलाई अब अन्तिममा हेर्नुहोस् हेर्नु,
त्यो एउटै कुरा मैले अघिदेखि मैले बुझेको छु, एउटै कुरा मात्रै सातपल्ट हजुर हजुर
तपाईँहरूलाई अन्तिम कुरो यही हो, तपाईँ पनि बिना सल्लाह, तपाईँ पनि बिना सल्लाह गर्दाखेरि तपाईँहरूको घरबार बिग्रेको हो होइन।
हजुर।
अब तपाईँहरूको घरबार बनाउनु छ भने कि दुईजनाले सल्लाह गरेर आफ्नो व्यवहार अगाडि बढाउने हो होइन। अब यति गर्नुहुन्न भने चाहिँ अब तपाईँको चाहिँ अन्तिम इच्छा के छ?
मेरो इच्छा के भने यति मेरो दुःखको बुढी हो, हेर्नुहोस् है, दुःखको बुढी हो, अहिले बिहा गरेको 17-18 वर्ष भयो, दुःखको बुढी हो। उसले डिभोर्स मलाई मागे मागेको थियो, उसले डिभोर्स माग्छ भने कुन तरिकाले मैले दिनुपर्ने, कुन निकाय छ, कस्तो तरिकाले मैले दिनुपर्ने? उसले डिभोर्स मागेको मागेको छ भने कुन तरिकाले मैले दिनुपर्ने? उसले डिभोर्स मसँग यदि मिल गरेर मसँग मिलेर बस्छ भने ससुरालीमा म बस्दिनँ, मेरो डिसिजन यही हो। सप्तरीमा म बस्दिनँ, ससुराली एरियामा म बस्दिनँ, त्यहाँ बस्दै बस्दिनँ, भएको जग्गा जमिन सबै बेचेर बरु यतै आफ्नै घरतिर आउने, धरानै आउने, मेरो डिसिजन यो हो।
ल ठिक छ। अब तपाईँ चाहिँ के गर्ने?
मिलेर बस्छ भने
ल झुटो नबोल्नु तपाईँ। डिभोर्स कसले मागेको? म इन्डिया हुँदाखेरि फोन गरेर अहिले आइज, अहिले मलाई डिभोर्स चाहियो, म दसैँमा आउँछु भन्दाखेरि अहिले आइज, अहिले डिभोर्स चाहियो, दिदीले पनि भनेको छ अहिले आइज हामीलाई अंश चाहियो भनेर भने, तपाईँले पनि अंश चाहियो आइज भनेर भन्नुभएको छ। ल धरानमा घर खडा गरिदिनु, म सप्तरीको जग्गाबाट त्यो ताला चाबी लाउँछु ढोकामा, धरानमा घर खडा गरिदिनु, अहिले गएर बस्नु तयार छु म।
यहाँको बेचेर आऊ अनि मात्रै बनाउँछु, मसँग पैसा छैन, त्यहाँ बेचेर आऊ मसँग बस्छौ नि भने
के गर्ने तपाईँ? बेचेर आउने?
म उहाँको त बेच्दिनँ म।
अनि कसरी आउने त्यता?
कि त बेच्नु पर्यो कि त बुढाको नाममा पनि त हुनु पर्यो नि त होइन?
मेरो नाममा केही पनि छैन, छोराछोरीको नाममा गरिदिएको छ, उसको नाममा छ भनेपछि म 10 वर्ष काम गरेर त मेरो के फाइदा भयो, मसँग मेरो केही पनि छैन भने।
तपाईँको नाममा, श्रीमानको नाममा पनि त गर्ने, श्रीमान श्रीमती दुवैजनाको नाममा गर्नु नि त, के भयो, के बिग्रिन्थ्यो र?
अझ यहाँबाट पनि लिएर गएको छ आमाले अंश पनि
हुन्छ।
ल त्यो के श्रीमान श्रीमती दुवैजनाको नाममा गर्ने?
यति गरेर मात्रै हुँदैन, सबै यहीँ ल्याएर बेच्नु पर्यो, उहीँ बेचेर यहाँ घर बनाएर बस्नु पर्यो।
कहाँ?
म सप्तरीमा बस्दिनँ।
अब यसो गर्ने, लु लु अब सल्लाह गरौँ, तपाईँहरू दुईजनाले के गर्ने त? अब तपाईँ उता तपाईँको श्रीमान उता नबस्ने भयो, ससुराली नजिक भयो होइन, ससुराली नजिक बस्नु ज्वाइँ चेला राम्रो पनि हुँदैन है।
हजुर।
अब तपाईँले अब उता आएर यता आएर बस्ने कि अब के गर्ने तपाईँहरू?
तपाईँ बोल्नु न,
होइन एकछिन फोन नगर्नु न, एकछिन फोन नगर्नु होइन।
तपाईँ कन्टिन्यू।
अब
हेलो हजुर, यहाँ हामी यो युट्युबमा छौँ मामा, डिभोर्स को कोले के के मागेको यहाँ भनिदिनु पऱ्यो एकछिन।
होइन होइन त्यो छोड्नु,
लु तपाईँ बोलिदिनुहोस्।
हजुर हजुर भन्नुहोस् न, भन्नुहोस् न, भन्नुहोस् के थियो होला?
त्यो डिभोर्स कसले मागेको भने त सोध्नु होइन, फिक्स गर्नु पऱ्यो नि त।
होइन यता सुन्नु न, यो होइन एकछिन मैले फोन राखेँ, होइन
अनि उसले मसँग
एकछिन माथि माथि फिल्डमा जाने अरे, त्यहाँ कुरा गर्नु।
होइन होइन मैले फोन होइन मैले फोन राखेँ, हेर्नुहोस् है,
तपाईँहरू
एकछिनमा फोन क्लोज गर्नु,
हेर्नुहोस् है, हेर्नुहोस् है, म होइन म फिल्डमा पनि अब म गइनँ, मैले उहाँहरूको देखेँ क्या, मैले उहाँहरूको के बुझेँ भने नि यो सानो सानो कुराले रहेछ होइन, हो कि नि दाइ भन्नुहोस् त?
क्लोज गर्नु।
उहाँ पनि आफ्नो सल्लाह बिना हिँड्ने होइन, उहाँ पनि अब मेरो छोरी अब तपाईँ पनि आफै सोच्नु त, तपाईँको श्रीमती बिना सल्लाह चाहिँ त्यो के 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 व्यवहार गर्न तपाईँ मान्नुहुन्छ सक्नुहुन्न नि
जेसुकै सबै मिलाउनु मिलेर के गर्ने
मलाई त काट्छ मेरो बुढा उयो, मलाई काट्छ यसरी त तिमी तिमी भन्दैन, मलाई काट्छ।
होइन? अँ हो हो एकछिन, हो यही कुरो हो, यही कुरो हो नि, हेर्नुहोस् है, बुझ्नुभयो नि, उहाँहरूको देख्नुभयो नि यस्तो कुरा हुन्छ होइन। अब तपाईँहरू दुईजना मिलेर कि सल्लाहले अगाडि बढ्नुहोस्। उहाँ श्रीमानले भन्नुभयो म ससुराली छेउ बस्दिनँ होइन, तपाईँले सल्लाहले बरु त्यहाँ बेचेर बरु यता आएर बस्नुहुन्छ भने म बस्छु भन्नुभएको छ होइन। अब यदि तपाईँ उहाँ उताबाट आउन सक्दिनँ, तपाईँ पनि मिलेर बस्न सक्नुहुन्न भने कानुन छ, जानुहोस्।
स्वतन्त्र जिउने बाटो छ, म त त्यही भन्छु होइन।
छ।
अब तपाईँ के गर्नुहुन्छ? तपाईँको श्रीमानले त भनिसक्यो म उता बस्न सक्दिनँ, उताबाट बरु बेचेर यता आउन्, यतै मेरो तपाईँको पुर्खौली पनि यतै हो, आमा पनि यतै छ, अब यतै बस्ने भन्नुहुन्छ, के गर्ने हो तपाईँ?
हजुर, म जन्मेकै धरान हो।
अब त्यसो भन्छ भने अब उसको कति पाउँछ त्यति म दिन्छु, म चाहिँ आउँदिनँ, उतै बस्छु।
उतै बस्ने?
होइन, कमाएको त उसले हो कि उसले पो
हजुर।
ल होइन, यता सुन्नु न, श्रीमानले तपाईँले पनि, तपाईँ श्रीमती हो, तपाईँले पनि अंश पाउनुहुन्छ,
दिनुपर्ने हो बुढालाई।
हजुर।
पाउँछ।
तपाईँले पनि पाउनुहुन्छ, छोराछोरीलाई त पहिले नै पन्साउनु भएको रहेछ होइन होइन।
म हजुर हजुर।
ल ठिक छ, कुरो यही रह्यो नि त। अब उहाँलाई दिने होइन, जति दिनुहुन्छ दिनु, तपाईँ उतै बस्ने नआउने
म धरान मेरो त्यहीँ छ, सबै कुरा रहन थहन त्यहीँ छ। अब कि त मलाई यहाँ घर बनाएर राख्नु पऱ्यो, पहिले नै उसले त्यस्तो हो भने त पहिले नै राख्थ्यो नि त।
होइन नि। यस्तो नि, घर बनाएर राख्नु पर्यो
हजुर।
उहाँको बेटीले बनाउने त भनिराख्नु भएको छ त।
होइन कि उहाँले त्यही भनिराख्नु भएको छ त, कमाउनु भएको त उहाँले हो नि त, तपाईँले पनि हो,
हो, मैले पनि त दाउरा काटेँ, परवल बेचेँ, हरेक सुँगुर पालेँ, बाख्रा पालेँ।
जे दुईजनाको हो नि त।
हजुर।
अब दुईजनाले उताकै बेचेर उहाँले भनिसक्नुभयो त म ससुराली छेउमा बस्न सक्दिनँ होइन, कुटुम्बा हो, अप्ठ्यारो भयो होला, तपाईँले पनि बुझ्नुपर्छ क्या होइन।
अँ। हजुर। हजुर।
अब नातागोता त्यहाँ कुटुम्बा अब कुम्बाहरू होलान् होइन, त्यो भएको कारण उहाँलाई अप्ठ्यारो भयो, म बस्न सक्दिनँ भन्नुभयो। अब उहाँ बस्न नसकेपछि अब उहाँले कमाएको ठाउँ आफ्नो यता पुर्खौली ठाउँमा म बस्छु भन्नुभयो, त्यो नराम्रो त के भनेको छ र लु भन्नुहोस् त दिदी, यसमा नराम्रो केही छ?
त्यो त नराम्रो त छैन होइन, उसको झगडा हो। यहाँ आयो कुटपिट गर्ने, यहाँ आयो भने झन् उसले मलाई पिटेरै मार्छ।
होइन नि। अबदेखि यता सुन्नु है, अबदेखि म
अब त
युट्युबको सामु म अगाडि भन्छु कि यहाँ आएर अहिलेसम्म मैले बुढीलाई भनेको नि एक लपेटा हानेको छैन, बुझ्नुभयो? बरु म एकछिन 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 एकछिन, यो बारेमा म के भन्छु नि, यसलाई मैले एक झापो हानेको छुइनँ अहिलेसम्म, किनभने यसलाई मैले विश्वास गर्थेँ र माया गर्थेँ र यसलाई म फोन गर्छु, कहाँ छ कता छ मैले सोध्छु, तर उसलाई डिस्टर्ब हुने, कुन कारणले डिस्टर्ब हुने?
अँ, झुटो नबोल्नु, लात्तले हानेर कतिचोटि घुत्रुक घुत्रुक लडाएको छ, त्यो कुरा झुटो नबोल्नु, सत्य सत्य बोल्नु। अब मलाई छोराछोरी
अब हेर्नुहोस् है, अब तपाईँले
अहिले मैले उसलाई हानेको छैन, गलत बात नहुनु,
होइन,
सुन्नु सुन्नु, तपाईँले पनि जे काम गर्दा पनि सल्लाह गर्नु पर्यो श्रीमानसँग होइन। श्रीमानसँग सल्लाह नगर्दाखेरि के हुँदो रहेछ त हेर्नुहोस् त, अन्तिममा डिभोर्समा आउने कुरा आयो नि होइन।
घर बिग्रिन्छ, घर बिग्रिन्छ।
बरु म त यही भन्छु, तपाईँहरू डिभोर्स गर्नुभन्दा
म यही भन्छु, मलाई छोराछोरी पालेर शान्त तरिकाले बस्ने अधिकार दिनुहोस्। म छोराछोरीको लागि गर्दैछु, उसले गर्दैन पनि, उसको बोली मात्रै हो। उसले मुखले अहिले बोल्छ, भरे उसको सबै कुरा उसले बिर्सिन्छ। अहिले भनेको छ नि, भरे उसले पुर्याउनु सक्दैन, गर्दैन।
होइन नि, यता सुन्नु न, कहाँ तपाईँको श्रीमानले मात्रै थोडी गर्ने हो, दुईजनाले मिलेर गर्ने हो क्या होइन।
मैले
दुईजनाले मिलेर गर्दाखेरि सल्लाहमा गर्ने हो। हेर्नुहोस् है, तपाईँले पनि काम गर्नुहुन्छ सल्लाहमा गर्ने, तपाईँले पनि काम गर्नुहुन्छ सल्लाहमा गर्ने हो।
त्यसो भए तिमी यसमा पनि मान्दैनौ भने अर्को उपाय छ मसँग, सुन है, कुन उपाय? तिमी मसँग नबस्ने नजाने भइसकेपछि घर जग्गा कति छ तिमी अब त्यो कानुन दायरामा अब कति कति पाउँछ भागमा, भाग छुट्याउने, तिमी छोरीहरू बस, एउटाले एउटा हेर्ने, म छोरा लिएर जान्छु, म छोरा हेर्छु, छोराको पढाइ म हेर्छु, छोरीको पढाइ तिमी हेर्ने, छोरी भनेको
अब यो
त्यस्तो होइन,
दुई चार वर्ष मात्रै।
यसरी यो विषयमा नि
छोराछोरी छुट्याउने, छोरी पनि तपाईँकै हो, छोरा पनि तपाईँकै हो। छोरी तँलाई छोरा मलाई भनेर हुँदैन। छोरा र छोरी सँगै राख्ने,
तिमी यो भन्दा नि नाइ भन्छौ, त्यो भन्दा नाइ भन्छौ भने
होइन, एकछिन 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 हेर्नु, एकछिन, तपाईँहरू यदि छुट्टा छुट्टै बस्ने हो भने छोराछोरी भनेको उनीहरूको इच्छाको कुरा हो, बाउसँग बसोस् कि आमासँग बसोस् कि होइन।
सँगै बस्छ, छोरा र छोरी मै राख्छु। हजुर। हजुर। अँ।
भोलि गएर तपाईँ डिभोर्स गर्नु होला, तपाईँको भुपू श्रीमती होला, तपाईँ भुपू श्रीमान होला।
हजुर।
छोराछोरी भनेको भुपू छोराछोरी हुँदैन होइन।
हजुर।
छोराछोरी भनेको जहिले पनि छोराछोरी नै हो। आमा बुवा मरेर गए पनि आमा बुवाको नाम भनेको सधैँ हुन्छ, छोराछोरी फल्नाको छोराछोरी हो भनेर, चाहे बाउ मरेर जाओस् चाहे आमा मरेर जाओस्, तर आमा बाउ भनेको आमा बाउ नै हुन्छ होइन।
हजुर। हजुर।
त्यो भएर आमा बाउको चाहिँ के अरे छोराछोरीको इच्छाको कुरा हो, भोलि गएर कानुनले पनि भन्ने यही हो होइन। अब तपाईँहरूको यो हेर्नुहोस् है, यो सानो सानो झगडाले गर्दाखेरि तपाईँहरू छुट्टा छुट्टै बस्ने अब निर्णय गर्नुहुन्छ। म त यही भन्छु, सल्लाहले एक ठाउँ बस्नुहोस्, राम्रोसँग काम गर्नुहोस्, सल्लाहमा हिँड्नुहोस्। तपाईँ घुम्न जाँदा नि सल्लाह गर्नुहोस्, तपाईँ काम गर्नु जाँदा नि सल्लाह गर्नुहोस्, तपाईँले पनि सल्लाह गर्नुहोस्, सँगै खानुहोस्, मिठो सुत्नुहोस्। यति राम्रो परिवार छ, छोरा छ, छोरी छ होइन। मान्छेको त्यही सन्तान नहुँदाखेरि कति करोडौँ करोडौँ खर्च गरेका छन्, के गरेका छन्, कसो गरेका छन् होइन, कति ठुलो समस्या छ। तपाईँहरूले के छ, घरमा घर छ, जग्गामा जग्गा छ, छोरामा छोरा छ, छोरीमा छोरी छ होइन।
उहाँ धरान बस्नु चाहनुहुन्न होला नि त, अरू ठाउँमा बस्नुहुन्छ, इटरी यताउतातिर बस्नुहुन्छ?
आफ्नो घरै धरान छ किन?
काठमाडौँ
उहाँले त्यही भन्नुभएको छ, म ससुराली नबस्ने।
ससुरालीमा बसे पनि त ससुरालीकोमा बसेको छैन।
न, ससुराली कि छुट्टै छ कि पक्नु न, छुट्टै छ कि, तर ससुराली नजिक भएपछि नि छोरा मान्छेलाई अलिकति अप्ठ्यारो चाहिँ पर्छ है, पीडा हो क्या त्यो, छोरा मान्छे पीडा हो त्यो।
हाम्रो छुट्टै छ, हाम्रो छुट्टै त्यो त
छोरीलाई लिएर आउने होइन,
होइन, त्यो त अब उहाँले पहिले नै बुझेर त्यसरी गरेको भए त पहिले नै यतै
तपाईँले लिएर जानुभएछ नि त, उतै श्रीमतीसँगै जान्छु भन्नुभएछ अनि।
अब त्यतिखेर बुझ्नु भएन होइन, ठिकै छ, त्यतिखेर बुझ्नु भएन, राम्रै हुन्छ होला भनेर जानुभयो, बस्नुभयो होइन। अब बस्दाखेरि अब हेर्नु है, के अरे ससुराली भनेको कहिलेकाहीँ दसैँ तिहारमा जाँदा राम्रो हुन्छ होइन, पाहुनापात जाँदाखेरि राम्रो हुन्छ, ज्वाइँ साहब आउनुभयो भन्ने हुन्छ, तोङबा दिन्छन्। अब हाम्रो राई लिम्बूको त त्यही हो नि होइन, तोङबा दिन्छन्, सुँगुर च्वाचे च्वाए पारेर मार्छन् होइन, सम्मान गर्छन्। अब ससुराली त्यहीँ भएपछि त त्यहाँ अब ज्वाइँ साहब पनि भन्ने हुँदैन, ओ ज्वाइँ भन्छ यहाँ आयो होइन, उहाँलाई त्यो होला मन परेन होला, हो कि होइन भन्नु त? हो यो कुरो
ठिक छ, अब मिलेर बस्नु न त, अब तपाईँ त्यहाँको बेचेर यतै आएर बस्नु किनभने आवत जावत भइरहन्छ नि त तपाईँहरूको त।
अब जुन बेला कि त अब ससुराली
लास्ट क्वेसन, मिलेर बस्ने कि नबस्ने? बस्ने
तपाईँ के अरे उता नबस्ने, यता
उतै नबस्ने,
यता
यता आएर बस्ने, यता आएर बस्ने, बस्ने होइन त?
मसँग मिल्छ भने यतै आएर
तपाईँ के भन्नुहुन्छ?
बस्ने नबस्ने दुईटामा एउटा।
बस्नु त बस्ने हो, मेरो छोरा बस्ने हो, उसले अब
यस्तो उस्तो नभन्नु, बस्ने कि नबस्ने?
उसले होइन क्या, उसले होइन, कमाइसकेको छ, जमाइसक्नु भएको छ, तपाईँहरूसँग छ, सम्पत्ति पनि छ,
व्यवस्थापन मात्रै
त्यसलाई व्यवस्थापन मात्रै गर्ने हो। हेर्नुहोस् है, अब तपाईँ पनि तपाईँले पनि यो कुरा श्रीमतीसँग सल्लाह गर्नुपर्थ्यो पहिल्यै, मलाई ससुराली छेउ भयो, मलाई अप्ठ्यारो भयो, यहाँ नबसौँ भनेर तपाईँसँग पहिल्यै सल्लाह हुनुपर्थ्यो होइन। केही छैन, अझै पनि सल्लाह गर्दा हुन्छ
होइन। के भने मलाई यस्तै हुन्छ, मलाई अब अप्ठ्यारै पर्छ भन्ने अब मलाई त के थाहा, कसलाई थाहा हुनुपर्छ। अब बस्दा बस्दा आज बस्दा भोलि बस्दा अलिकति यो मेन्टली
दुईजनाले नै पाठ त सिकिसक्नुभयो नि,
पाठ त सिकिसक्नुभयो क्या तपाईँहरूले, बुझिसक्नुभयो क्या।
अब कसरी लान सकिन्छ त्यो त तपाईँ दुईजनामा भर पर्छ।
अब ठिक छ, तपाईँ आमा एक्लै रहेछ होइन, तपाईँको सासु आमा, सासु ससुरा त हुनुहुन्न रहेछ कि हुनुहुन्छ? हुनुहुन्न नि त होइन?
हुनुहुन्छ, उता पूर्व हुनुहुन्छ,
पूर्वतिर हुनुहुन्छ। अब त्यो आउनुहुन्न? अब ठिकै छ, पछि आउनु होला नआउनु होला त्यो उनीहरूको बाटो हो, त्यो हामी त्यता नछिरौँ। अब भएको एउटा आमा छ, सम्हाल्ने छोराछोरी छ होइन। तपाईँ अब हेर्नु है, पछि गएर यहाँ बुढी आमा हुँदै दिनदिनै बुढी अब हात खुट्टा बस्दै गयो होइन। अब भोलि गएर हेर्ने कसले? छोराले, छोरा बुहारीले हेर्नु पऱ्यो नि, तपाईँले स्याहार्नु पऱ्यो नि सासू त। अनि त्यो सासूलाई चाहिँ उता त्यो सम्धि सम्धिनी सँगै राख्नु नि अप्ठ्यारो हुँदैन त भन्नु त? हुन्छ नि। भरे सम्धि सम्धिनी भरे है भनेर ओ सम्धि भन्दै या यो दियो भने अनि अप्ठ्यारो कसलाई भयो? हो, यो कुरो चाहिँ तपाईँहरूले पहिल्यै सोच्नु पर्थ्यो। ठिकै छ, अझै पनि केही बिग्रेको छैन। त्यही अघि मैले भने नि, नाता गोता आफन्त भनेको नि बेला मौकामा चाडबाडमा आउँदा मिठो हुन्छ, रमाइलो हुन्छ। तर त्यही नाता गोता आफन्त दिनकै त्यही छेउमा गयो भने के हुन्छ? तितो पनि हुन्छ होइन। फेरि आफन्त भन्ने चिज यस्तो चिज हो है, सानो कुरो चाहिँ अलिकति मिस्टेक अथवा केही कुरो आफन्तले भनिदियो भने नि चस्स घोच्छ क्या। तर त्यही कुरो छिमेकी हो को को हो नि, कोही छिमेकीकै हुन्छ नि, छिमेकीले त्यो वास्ता हुँदैन क्या। फेरि छिमेकी भनेको कहिले बात छ, कहिले जुत्छ, केही हुन्छ, एकछिनमा मिलिन्छ, फेरि मर्दा पर्दा नि छिमेकीहरू आउँछन्, तपाईँहरू पनि हामी पनि गइन्छ। तर आफन्त भन्ने कुरो चाहिँ यो हुँदो रहेछ क्या। तपाईँको पनि अब आफ्नै दिदी होला, आफ्नै बहिनी होला, तपाईँलाई सानो कुरा चाहिँ छ्यास्स भन्यो तपाईँलाई बित्छ क्या होइन। हो, यो कुरोले उहाँ सायद होला, अब उहाँलाई पनि अब पहिला बिहे गरेर अब यता बस्दाखेरि ज्वाइँ साहब भनेर राम्रो गर्नुहुन्थ्यो होला होइन। अब अहिले ती नजिकै बस्दा ओइ ज्वाइँ यहाँ आइज भनिदियो होला, अब मन दुख्यो होला। त्यो कुरो तपाईँले पनि बुझ्नु पऱ्यो दिदी।
अब त्यस्तो त भनेको छैन होइन, भनेको पनि अब दुईजना उनीहरू भनाभरि
होइन, यता सुन्नु न, भनेको छैन नभनोस् पनि, तर पनि नजिक बस्नु र टाढा बस्नु छोरा के अरे उयो धेरै अप्ठ्यारो पर्छ क्या। अब भोलि गएर तपाईँको सासूलाई त्यहीँ लगेर राख्नुहुन्छ लु भन्नु त, कति अप्ठ्यारो हुन्छ? हुँदैन अप्ठ्यारो? भोलि गएर ल ठिक छ, सासू बुहारीको तपाईँहरूको लफडा होला, सासू बुहारीले चाहिँ अब तपाईँलाई चाहिँ ए फल्नाको छोरी भन्दैला, तपाईँको बुवाले सुन्ला, ए कसको छोरी अरे भनेर चाहिँ अनि यता सम्धि सम्धिनीको चाहिँ नि त्यहाँ परिजान्छ। फेरि त्यो कसरी पर्छ? सानो कुराले पर्छ क्या। अब मैले देखेको चाहिँ बरु तपाईँ ससुराली छेउमा नबसेर होइन, यता धरान बस्नुहुन्छ भने पनि अथवा इटरीतिरै बस्नुहुन्छ भने जहीँ बसे पनि तपाईँहरूको सम्पत्ति छ, यता ल्याउनु, व्यवस्थापन गर्नु, छोराछोरी पढाउनु, हामी यही सल्लाह दिन्छौँ। तपाईँको नि यही होइन अन्तिम
यही कुरा हो।
मेरो निष्कर्ष भनेको यो मसँग यति मिलेर बस्छ भने उताको सम्पत्ति बेचेर
अबदेखि चाहिँ सल्लाह हुनु पऱ्यो है फेरि के तपाईँ
जग्गा बेचेर यति आएर बस्ने है। आमा भएको एउटा घर छ, त्यहाँ आएर बस्छु भने ठिकै छ, बस्दिनँ भने म अर्कै ठाउँमा पनि म बन्दोबस्त गर्न सक्छु नि त।
भयो त, गुड।
किनभने अहिले त्यतिकै म बन्दोबस्त गर्न
सक्दिनँ। होइन नि, तर आमा हो, यता सुन्नु, आमा हो, तपाईँले आमा त पाल्नुपर्छ जसरी पनि।
आमा पाल्नुपर्छ, त्यही पनि त आमा
तपाईँ अन्त जानुहोस् कि होइन, जुनै ठाउँ जानु कि आमासँग, आमालाई त तपाईँले लानुपर्छ।
हजुर लानुपर्छ, तर के भयो
जस त्यहाँबाट सिफ्ट हुनु पऱ्यो कि तपाईँहरू।
अब हामीले अर्को छलफलमा राम्रो तपाईँहरू सल्लाह गर्नुहोस्।
है। अब चाहिँ अनि अर्को कुरो जे कुरोमा पनि छोराछोरी के अरे श्रीमान श्रीमती चाहिँ उयो गर्नु, सल्लाह चाहिँ गर्नु है।
अब जति छ त्यो छोराछोरीको नाममा लगाएको घर घरेटी छ, म त्यो त्यही छोडिदिन्छु। जति 1.5 कट्ठा बाँकी छ त्यो बेच्ने, अनि त्यहाँबाट कहाँ किन्ने
त्यो त कहाँ किन्ने, छोराछोरीको राख्नु न,
छोराछोरीको भएको छोडिदिन्छु, जति बाँकी 1.5 कट्ठा छ त्यो बेच्ने, त्यसपछि कहाँ किनेर के गर्ने त्यही अनुसारले गर्छु म। हजुर
भनेको यहाँनिर एक धुर पनि आउँदैन।
जति आओस् हेर्नुहोस् है, छोराछोरीको नाममा भएको त्यो छोडिदिनु, छोराको भोलि गएर तपाईँको छोराकै हो छोरीकै हो होइन, त्यो 1.5 कट्ठामा अब तपाईँहरू जहाँ गएर बस्नुहुन्छ होइन, छोराछोरी लिएर जानु, त्यो जग्गा त खेर जाँदैन नि तपाईँको।
होइन ठिकै छ, तिमी मान्दैन भने ठिकै छ, मुद्दा मामला उसमा जाउँला, तिमीले डिभोर्सै माग्छौ भने सही छ।
होइन उहाँले डिभोर्स भन्नुभएको छैन त।
छैन।
घर मेन पैसा भनेको हाम्रो घर जग्गामा हुन्छ भने त्यहाँको जग्गा भनेको तपाईँको नि, हेर्नुहोस् है, एक कट्ठाको भनेको तपाईँको कति होला हदमा 1 लाख 1.5 लाख, त्यसले भनेको नि एउटा ऊ पनि हुँदैन।
सुन्नु, जति भए पनि नि, जति भए नि छोरा र छोरीको नचलाउने कुरा आयो होइन, छोराछोरीको नाममा होस्।
जति मेरो नाममा फाल्टो छ म त्यो बेच्ने, कहाँ बनाएर राख्ने लु राख्नु।
अनि त्यो चलाए पनि त छोराछोरीकै नाममा गर्नु पनि सकिन्छ नि त।
कुन चाहिँ उताको होइन होइन, छोरा म त भन्छु छोराछोरीको फिक्स डिपोजिट हो कि त्यो ठिकै छ, राम्रै हो।
छोराछोरीको भएको
यो तपाईँको पासपोर्ट राख्नु।
होइन म त्यो डिपोजिट फिक्स हो, तर मलाई सोधिएको छैन, म त्यसलाई फिक्स
अब त थाहा पाउनु भयो नि त, छोराछोरीको नाममा रहेछ त, थाहा पाउनु भयो त, आफ्नै त हो।
आफ्नो हो कि, तर त्यो नबेचिकन त मैले घरे त मैले ल्याउनु सक्दैन त।
यता भन्नुभएको छ त, यता सुन्नु न, श्रीमान र श्रीमतीको नाममा त रहेछ त 1.5 कट्ठा होइन?
मैले अन्त लगेर
श्रीमतीको नाममा छ, श्रीमतीको नाममा छ। अब यता अन्त किन्नुभयो भने पनि दुईजनाको नाममा गर्नु। अब तपाईँहरूको साह्रै उयो हुँदो रहेछ, श्रीमानको नाममा नि गर्नु, श्रीमतीको नाममा नि गर्नु।
पहिला पनि गर्थेँ मैले, गरौँ पनि भनेको नमानेको,
अब चाहिँ गर्नु। ल ल मैले अब रोकेँ, ल रोकेँ ल।
त्यसो भए एउटा कुरा अब लास्ट निर्णय मैले गरेँ है। त्यसो भए ठिकै छ, त्यो 1.5 कट्ठा पनि नबेचौँ, तिमी त्यहीँ बस्छ, आउनु पर्दैन यतातिर कता पनि, जहाँ जाने तिम्रो खुसी गर, त्यहीँ बस है। जति त्यहाँ जग्गा छ नि सबै जग्गामा तिम्रो पनि नाम राख, छोराछोरीको नाम राख, मेरो पनि नाम राख। म त्यहाँ बस्दै बस्दै म धरान घर बस्छु, तिमी यता बस्छ, म छोरालाई यता लिएर पढाउँछु।
अनि त्यो केले
चारजनाको नाम होस् न, उसले पनि बेच्नु
होइन, चारजनाको नाममा होइन ल, त्यो 1.5 कट्ठा त लु सबै तपाईँ नै लिनु, म लिँदिनँ।
ठिकै हो त यो कुरा पनि।
तपाईँ सबै नै लिनु, म लिँदिनँ।
मलाई सम्पत्ति होइन, मलाई इज्जत चाहिएको छ, मेरो परिवार
त्यतिकै लोभ रहेछ, त्यो 1.5 कट्ठा छ, म तपाईँलाई सबै नै दिन्छु ल, दिन्छु।
यहाँ सुन,
तर छोराछोरी मसँग राखेर म पढाउँछु।
यहाँ सुन,
कि म पहिलो जानुपर्छ, मलाई छोराछोरी नछोड्नुको लागि म पहिलो जानु पर्यो अरूसँग देखाउनु। तपाईँले म छोरा त छोरी त पाल, छोरा म राख्छु भनेर छुट्याउनु पाउनु हुँदैन, बुझ्नुभयो? छोरा र छोरी सँगै राख्ने, सँगै पढ्छ,
सँगै राख्ने सँगै पढाउने हो भने त्यही गर्नु।
किन छुट्याउनु?
होइन होइन, एकछिन अब हेर्नु है, मैले अघि भने नि तपाईँहरू अब छोराछोरी सँगै बसेर सँगै मिल्नु नै भन्छु म त। तपाईँहरू यो सानो सानो कुरामा चाहिँ त्यो के अरे छोराछोरी के अरे सानो सानो कुरा पाउनु एकछिन, तपाईँ चाहिँ किन चाहिँ नमान्नु भएको त? यता आएर बस्दा के हुन्छ धरानमा?
मैले भनिरहेको छु, छोरी छोराछोरीको हुन्छ, 1.5 कट्ठा छ, त्यो बेचेर लु जहाँ के गर्ने गर्ने भनेर भन्दाखेरि उहाँले के भन्छ, लु तँलाई छोरा र छोरी छुट्याउने भनेर भनेको होइन त।
ल ठिक छ, उहाँले भन्नुभएको छ नि छोराछोरीको त्यो जुन नाम छ नि,
छोरी त राख छोरा म राख्छु
होइन एकछिन एकछिन पक्नु पक्नु, छोराछोरीको नि, छोराछोरीको नछुने होइन, छोराछोरीको नछुने, छोराको नामको छोरीको नामको, अब बुढाबुढीको नामको जुन श्रीमतीको नाममा छ नि त्यो बेचेर अब यता धरानमा आएर तपाईँ राख्नुहुन्छ भने पनि त्यो बेचेर यता आएर बस्ने सल्लाह त भयो त।
धरानमै बस्नु पर्दैन,
धरानमै बस्नु भन्ने छैन, अब जहीँ गएर बस्नु न।
ससुराली बस्दा अप्ठ्यारो हुन्छ,
होइन? 13, 13.5 लाखमा मैले बनाएको घर त्यत्तिकै त्यहाँ बस्ने भयो त के फाइदा भयो त्यत्तिकै राख्नु?
ल ठिकै छ, यसो गर्नु नि त, त्यो एकछिन एकछिन यसो गरौँ न, उसो गर्नु नि त, उसो भए त्यो घर बेच्दाखेरि अलिक बढी दाम आउँछ भने छोराछोरीलाई तपाईँको जुन छ नि त्यताबाट पनि मिलाउनु नि त।
जङ्गलमा
ल छोरालाई एक कट्ठा छोडिदिइराख्नु, छोरीलाई एक कट्ठा छोडिदिइराख्नु, बाँकी बेचेर चाहिँ यता तपाईँहरू आएर बस्नुहोस्, धरान बस्नुहुन्छ, इटरी बस्नु, कहाँ बस्नुहोस्, जे होस् उहाँलाई ससुराली सामान नराख्नु।
सम्पत्ति पनि भोलि छोराछोरीकै हो।
अन्तिममा तपाईँले धरानमा किन्नुहुन्छ कि विराटनगरमा किन्नुहुन्छ कि काठमाडौँमा किन्नुहुन्छ, कहाँ किन्नुहुन्छ, पाउने त छोराछोरीले नै हो, अन्तिममा मरेर जाँदा लिएर जाने होइन।
यहाँ सुन है, अब म तिमीलाई के भन्छु भने अब तिमी यो भन्दा नि मान्दैनौ, त्यो भन्दा नि मान्दैनौ।
के
मान्दैनौ भने मैले
एकछिन, एकछिन,
मानिरहेको छ, मानिरहेको छ त।
एकछिन।
छोराछोरीको छोडिदिने, बाँकी 1.5 कट्ठा छ तपाईँलाई पनि, तपाईँलाई नै दिन्छु, बरु मलाई चाहिएन, लु तपाईँलाई नै दिन्छु, मलाई मेरो नाममा पर्दैन, तपाईँलाई नै दिन्छु। मैले यत्रो मिडियाको अगाडि भनेको छु, तपाईँलाई नै भयो। ल
यहाँ सुन, त्यो मलाई डेढ कट्ठा दुई कट्ठा, मलाई त्यो 1.5 कट्ठा 2 कट्ठाको मैले भनेको होइन।
मलाई मैले सम्पत्तिको
लागि मैले गरेको होइन, मैले छोराछोरी बुढीको लागि मैले गर्थेँ।
मैले चाहिँ के को लागि छोराछोरीको
मेरै बुढी मसँग सल्लाहमा आउँदैन भने।